तपाई हाम्रो घर परिवारका कोही न कोही व्यक्ति विदेशिएको होला अथवा तपाई वा घरको कोही न कोही सदस्य विदेश जाने सोचमा हुनुहुन्छ नै होला। जसो तसो +2 सकियो, अब बाहिर गएर नै केही हुन्छ भन्ने सोच अहिले तपाई हामी माझ आइरहेको होला नै। घर परिवार चलाउनै पनि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता नेपाली युवामा रहिआएको छ। पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने अझ त्यही बाध्यतामा तानिएका धनुषा लगायत तराईका युवा वैदेशिक रोजगारीमा अग्र मोर्चामा रहेका छन्। त्यसमा पनि धनुषाका युवा सबैभन्दा अगाडि छन्। आज हामी यसै विषयलाई लिएर चर्चा गर्नेछौँ। वैदेशिक रोजगारीमा जाने मान्छेको डाटालाई नै हेर्ने हो भने वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्ष 2079-80 को फागुनसम्म 23,479 जना धनुषाका युवाले श्रम स्वीकृत लिएर विदेशिएका छन्। वैदेशिक रोजगारीमा जाने सङ्ख्या वर्षेनी बढे पनि अन्य जिल्लाले धनुषालाई उछिन्न भने सकेका छैनन्। धनुषा जिल्लामा विदेशमा पैसा कमाइन्छ भन्ने सामाजिक धारणा बलियो रहेको छ। घर छाडेर बाहिर काम गर्ने बानी, साहुबाट सजिलै ऋण पाइने अवस्थाले पनि प्रेरकको काम गरेको छ। तराई क्षेत्रमा साहुले काम गर्न विदेशीलाई सजिलै ऋण दिन्छन्। खाडी र मलेसियामा ठूलो लगानी गर्नु नपर्ने र प्रक्रिया सुरु गरेपछि जान पाइने प्राय निश्चित भएकाले धेरै यी क्षेत्रमा गएका हुन्छन्। मध्य तथा सुदूरपश्चिमका युवा भने भारतका विभिन्न सहरमा काम गर्न जाने गर्छन्। तराई भेगका युवा मलेसिया, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कतार र कुवेत आदि मुलुकमा जाने गरेका छन्। धनुषापछि झापा, सिराहा, महोत्तरी, मोरङ, सप्तरी, नवलपरासी, सुनसरी, सर्लाही, रूपन्देही जिल्लाबाट रोजगारीका लागि विदेशिने गरेका छन्। सूचनाको अभाव, सिपको कमी र लिन अरुचि, सामाजिक लागत वृद्धि, एजेन्ट तथा म्यानपावर कम्पनीको चलखेल जस्ता चुनौतीले गर्दा वैदेशिक रोजगार असुरक्षित बन्दै गएको छ। तराई क्षेत्रका युवा वैदेशिक रोजगारीका लागि स्थानीय एजेन्टको भर पर्छन्। यसका साथै अधिकांश ऋण लिएर विदेश जाने गरेका छन्। अधिकांश व्यक्तिगत सम्पर्कका आधारमा वैदेशिक रोजगारमा गएका कारण ठगीको शिकार पनि हुनु परेको छ। औद्योगिक दुर्घटना, आत्महत्या, सडक दुर्घटना आदिका कारण विदेशमा धेरै नेपालीको मृत्यु हुने गरेको विवरण आउने गरे पनि यो के कारणले हुन्छ भन्ने अध्ययन अझै गरिएको छैन। रोजगारीको खोजीमा विदेश जाने युवाको सङ्ख्या बढेसँगै गन्तव्य मुलुकमा मृत्यु, अङ्गभङ्ग हुने सङ्ख्या पनि बढेको देखिन्छ। विदेशबाट कमाएको पैसाले स्वदेशमा घर बनाउने, बिहेबारी गर्ने र आर्थिक रूपमा सशक्त हुने र फेरि जीवन धान्न दोहोऱ्याएर विदेश जानेहरूको सङ्ख्या मधेस प्रदेशमा अत्याधिक रहेको पाइएको छ। घर परिवार छोडेर विदेशिन बाध्य भएका अधिकांशको घर परिवारमा मनोसामाजिक समस्या, बालबालिका विद्यालय नजाने समस्या, घरमा झैझगडा, ऋणको कारण घरविहीन हुनुपर्ने लगायतका सामाजिक र मानसिक कठिनाई प्रमुख कारण रहेका छन्। तराई क्षेत्रमा वर्षेनी बाढी पहिरो र जलवायुको असरले पनि वैदेशिक रोजगारीमा जाने युवाको क्रम बढ्दो रहेको छ। जलवायुले गर्दा खेतीयोग्य जमिनमा लगाएको बाली नाली समयमा उठाउन समेत नपाउने कारणले पनि हैरान भएर त्यहाँका युवाहरू विदेशिएका हुन्। अहिलेको सन्दर्भमा धनुषाबाट धेरै मानिसहरू वैदेशिक रोजगारमा गइरहेका छन्। धनुषाबाट साउनमा 2630 जना, भदौमा 2563 जना, असोजमा 2629 जना, कार्तिकमा 2057 जना, मङ्सिरमा 3466 जना, पुसमा 3443 जना, माघमा 3147 जना र फागुनमा 3554 जना श्रम स्वीकृति गरेर गन्तव्य मुलुकमा गएको विभागको तथ्याङ्कले देखाएको छ। सरकारले मुलुकभित्रै पर्याप्त रोजगारीका अवसरको वातावरण निर्माण गर्दै वैदेशिक रोजगारीमा जानेको सङ्ख्या घटाउने कार्ययोजना ल्याउन आवश्यक छ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण गर्ने, लगानी मैत्री वातावरण बनाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गरी रोजगारीका क्षेत्रको विस्तार गर्ने, उद्योग, व्यापार, निर्माण आदि क्षेत्रको प्रवर्धन गर्ने, उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गर्ने, उद्यमशीलता तथा स्वरोजगारी प्रवर्धनका कार्यक्रमलाई स्थानीय स्तरसम्म वितरण गर्ने, व्यापक जनशक्तिलाई परिचालन गर्ने र विदेशबाट स्वदेश फर्केका युवाहरूको सिपलाई प्रयोग गर्ने जिम्मा राज्यले लिने जस्ता कार्य र कार्यक्रम कागजी रूपमा मात्र होइन, व्यवहारिक रूपमा सरकारले ल्याउन सके वैदेशिक रोजगारको समस्या समाधान गर्न सकिन्छ।